विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
ल नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ गोपाल सर? खै त राजा आएनन् नि त अहिलेसम्म।
राजा त खोइ जजमानजीले पो राजा आउने 19 गते ए 15 गते भनेको थियो।
त्यही त जगमान गुरुङ कता गए साथी डाक्टर साहब?
अब आज त रत्नपारमा त केही तामझाम मान्छेहरू थिए अलिअलि। अब उनीहरूले चाहिँ लाखौँ उतार्ने मान्छे 15-20 हजार मान्छेको उपस्थिति। म पनि त्यहाँ बाटो उता जाँदाखेरि स्कुटीमा, म शान्ति बाटिका होइन, स्कुटीमा जाँदा बाटोमा देखिन्थेँ होइन, स्कुटीमा म थिएँ।
ए तपाईँ शान्ति बाटिका पुगेर आउनु भएन?
अनि परबाट 15-20 हजार मान्छे भयो जस्तो लाग्यो।
15-20 हजार मान्छेले आए।
अब यो अब
अनि एमालेको त खोइ त चरिनाङ्गै भयो अरे त।
एमालेको त मैले देखिनँ। अब यहाँ अहिले के छ भने आम जनताहरू कसैको पनि जुलुसमा प्रदर्शनमा आउँदैनन्, कसैको आह्वानमा आउने भनेका पार्टीका एकदम हार्डकोर कार्यकर्ता अथवा पार्टीबाट जसले चाहिँ केही बेनिफिट पाएकाहरू, नेताका नजिकका मान्छेहरू हुन्, नेताको मुखलाई मुख देखाउन। अब आम मान्छे जो चाहिँ एकदम छ नि न्युट्रल मान्छेहरू, जो जनताहरू त कोही सडकमा आउँदैनन् र जनतालाई त एकदम ठुलो विचेतना छ जनतामा। यी नेताले के गरे, हिजो हामीले चाहिँ 46 सालको आन्दोलनमा हिँड्यौँ, 62 हिँड्यौँ, पटक पटक गऱ्यौँ, आखिरमा जनताले के पायो, देशले के पायो भनेर सोच्न थाले जनताले। त्यसले गर्दाखेरि आम स्वतन्त्र मान्छे कोही पनि आउँदैनन्, यही पार्टीका कार्यकर्ताहरू आउने हो। त्यसले गर्दा थोरै सङ्ख्यामा हुनु स्वाभाविकै हो। पार्टीप्रति नेताप्रति कसैको आकर्षण छैन नि त,
भनेपछि एमाले त चरिनाङ्गै भएछ है,
चरिनाङ्गै हुने त स्वाभाविकै हो नि। अब
जनताले पत्याउन छोडेछ एमालेलाई।
जनताले त अब काठमाडौँमा त उहिले पत्याउन छोडेको मेयरमा हारेकै हो। अनि कति सांसद छन् काठमाडौँबाट यहाँको गर्नुहोस् न, काठमाडौँ उपत्यकामा यो तिनवटा जिल्लामा कति नगरपालिका छन्, कसको कति मेयर आएको छ, त्यसैबाट थाहा पाइहाल्नुहुन्छ नि कसको सङ्गठन के छ भनेर। एमालेको हविगत त तपाईँ थाहा पाइहाल्नुहुन्छ नि। त्यो अब 48 साल 51 सालको कुरा गरेर हुन्छ र?
अब अनिश्चितकालीन आन्दोलन गर्ने भन्दैछन् राप्रपाहरू होइन, के होला त यो?
खोइ म त आन्दोलन होला जस्तो लागेन। अब यत्तिकै हो। अब खासै केही अनिश्चितकालीन भनेको आन्दोलनको के मान्छे हुनु पऱ्यो नि आन्दोलन, त्यतिकै आन्दोलन हुँदैन होला। फेसबुकमा हुन्छ, सोसियल मिडियामा त आन्दोलन भइहाल्छ, वक्तव्यमा हुन्छ, तर सडकमा त हुँदैन। किनभने त्यसमा
होइन, आज त मौसमले पनि साथ दियो होइन, यति क्लिन वेदर छ, यति राम्रो दिन छ आज होइन।
राम्रो छ हिजो पानी परेको हुनाले।
अब भोलिबाट के हुने हो थाहा छैन। अब के उहाँहरूको आन्दोलन अनिश्चितकालीन नै साँच्चीकै हुने हो त?
खोइ उहाँले त भनेको छ, मलाई त होला जस्तो लाग्दैन। किनभने मान्छेको उपस्थिति के अरे नगर्ने होला भोलिदेखि, त्यत्रो ठुलो प्रभावकारी हुने त्यो देखिँदैन। यसो मान्छेको जनमत हेर्दा काठमाडौँको स्थानीयवासीको कुरा सुन्दाखेरि त्यो देखिँदैन। म त
त्यत्रो घर दैलो गर्दाखेरि पनि जनताले अझै नपत्याएको हो त। तर आउनु त आए त, मान्छे त आए होइन, तर ठ्याक्कै अब निर्णायक हुने गरी, निर्णायक आन्दोलन नै हुने गरी चाहिँ मान्छे आए जस्तो लागेन है।
जनता होइन, निर्णायक आन्दोलन हुने गरी मान्छे आएर नि यतिमा हेर्नु, यो काठमाडौँमा त कसो भने एउटा मदारीले बाँदर नसोध्दा पनि 2-3 हजार मान्छे जम्मा हुन्छन् भनेदेखि त्यति मान्छे जम्मा हुनु त त्यत्रो पार्टीले 2 महिनादेखि तयारी गरेर सबै चाहिँ लाग्दाखेरि राजावादी हिन्दूवादी सम्पूर्ण शक्ति लाग्दाखेरि त्यति मान्छे जम्मा भए त यो त केही पनि होइन नि।
पनि यो राजावादीको आन्दोलनलाई अनिखेरि नाका नाकामै पनि रोक्यो अरे भन्दैछ नि त, मान्छे कार्यकर्ता आउनको लागि नाका नाकामा रोकियो अरे भन्ने पनि गुनासो गरिरहेका छन् होइन।
होइन, त्यस्तो त मलाई रोके जस्तो लाग्दैन होइन, काहीँ रोकेको उ गरेको त देखिँदैन। त्यो त आफ्नो आन्दोलनलाई बढी सेभ गर्न प्रचार गर्न गरिएका हल्लाहरू होलान्, त्यसमा सत्यता छ नभनौँ। तर रोक्दा रोकिन्छ आन्दोलनमा आउने मान्छे होइन। फेरि एउटा कुरा, आन्दोलन भनेको सरकारले त्यहाँ कार्यक्रम गर घोषणा गर्ने अनि उनीहरूले तोकेको ठाउँ समयमा गर्ने भनेपछि के को आन्दोलन? आन्दोलन भनेको त जनता जाग्यो भने त सबै ठाउँमा आन्दोलन, देशव्यापी रूपमा आन्दोलन हुन्छ त
यस सरकारले तोकेको ठाउँमा मात्रै आन्दोलन गरेर राजसंस्था फर्किँदैन।
अनि हुन्छ, सरकारले तोकेको ठाउँमा गर्ने। अब राजसत्ताको के छ भनेदेखि अब उपयोगिता पनि जनताले ठानेका छैनन्। हिजो राजा हुँदा पनि के भएको थियो र नेपाली जनताले भोगेकै हो, देखेकै हो, नयाँ कुरा त केही पनि छैन। अनि कोही एउटा कुनै अमुक व्यक्ति राजा होला, उसको छोराछोरी होलान्, तर देश र जनताको लागि त केही प्रतिफल केही नयाँ होला आश छैन नि त।
अनि के हो सर, राजावादी आन्दोलनमा षड्यन्त्र भएछ नि त, सिक्री चोरहरू जति खालि राजावादीकै आन्दोलनमा जाँदो रहेछन्, के भएको यो?
अब यस्ता भिडभाडमा चोरलाई त अलिकति मौका पर्छ, सिक्री चोर्ने, अब मोबाइल चोर्ने त जहाँ पनि घुसपैठ भइहाल्छ होला होइन। यस्ता कुराहरूमा चाहिँ अब बढी अलिकति प्रशासन, अलिक पुलिस प्रशासन चनाखो हुनुपर्ने। अब भिडमा त अलिकति आपराधिक
होइन, अस्ति पनि त्यो चैत्र 15 गते पनि सिक्री चोरहरू गए होइन, आज पनि सिक्री चोरहरू जाने त भने क्या, यो सरकारले खटाएको पो हो कि न सिक्री चोर्नको लागि?
खोइ थाहा छैन कहाँ चुक्ने भयो त, मलाई मेरो नोटिसमा छैन होइन। अब अस्ति त के अरे भारबटेनीको पनि रक्सी सक्सी के के चोरेका थिए नि सन्तोला होइन। अब अहिले चाहिँ त्यसो त होइन, अहिले सिक्री चोरेको चाहिँ आज तपाईँकोबाट अहिले सुन्दैछु। अब व्यक्तिको होला,
होइन, आज पनि झगडा भएर छ सिक्री चोर्न लागेपछि भन्ने कुरा आइरहेछ, पक्राउ पनि पऱ्यो एक दुईजना भन्ने कुरा छ होइन।
हुनसक्छ। अब यो त अलिकति भिड भएपछि चोर्ने, मोबाइल चोर्ने, सिक्री चोर्ने त एउटा गिरोह त एक्टिभ भइहाल्छ नि, त्यो त अब सामाजिक
त्यसो भए किन जित गरिरहेछ त यो राप्रपाले?
होइन। अब राप्रपाले पनि के त के अरे धन्दा त गर्नु पऱ्यो नि। अहिले एउटा एजेन्डा चाहियो, हामी त राजसत्ता पुनर्स्थापनाको लागि प्रयास गरिरहेका छौँ भन्ने भनेको एउटा स्लोगन हो यो होइन, पोलिटिकल स्लोगन हो। तर त्यसमा उनीहरू सफल होला जस्तो लाग्दैन। अरूभन्दा अलिक पृथक देखाउन आफूलाई यी कुराहरू गरिन्छन्, गरेका हुन्। अब यही संविधानलाई चाहिँ हामी मान्दैनौँ भने यही संविधानलाई चाहिँ मानेर चाहिँ उप प्रधानमन्त्री भएका 14 चाहिँ माननीयहरू चाहिँ सांसद भएका होइनन् र 14जना। त्यसले गर्दा संविधान मान्दिनँ भनेर अर्थ के त? राजेन्द्र लिङ्गदेनजीले मानिवरी उहाँ त उप प्रधानमन्त्री भइसक्नुभयो, अब के नमान्ने होइन? अहिले पनि उहाँ जो लोगो लाएर हिँड्नु चाहिँ संविधानले दिएको लोगो होइन र? के भन्नु पऱ्यो, हामी चाहिँ यो परिपाटीलाई मान्दैनौँ, हामी चाहिँ आजदेखि राजीनामा गऱ्यौँ, यो सिस्टम मान्दैनौँ भनेर, यो संविधान चाहिँ हामीले च्यात्यौँ भनेर राज्यले दिएको सुविधा पनि उपभोग गर्ने अनि संविधान पनि मान्दिनँ भन्ने होइन, अनि सत्ता पायो भने सत्तामा गइ पनि हाल्ने, यी कुरा अलिकति विरोधाभासपूर्ण कुरा छ नि त राप्रपाभित्रका। अब अहिलेको त्यहाँ कमल थापाजीले विश्वको उत्कृष्ट संविधान भनेको होइन र यो विदेश मन्त्री भएर उप प्रधानमन्त्री भएर जहाँसुकै गर, अब अहिले उहाँलाई यही संविधान चाहिँ निष्कृष्ट लाग्यो। आफू सत्तामा पाए, मन्त्री हुन पाए संविधान उत्कृष्ट, संविधान मन्त्री हुन पाए संविधान निष्कृष्ट। अब यो त अलिकति डबल स्ट्यान्ड छ नि राप्रपावालाहरूको
कलाकार दीपक राज गिरी दाजुले के लेख्नु भएको छ भने, गणतन्त्र बागमती जस्तो हो, आस्था र विश्वास सबैलाई छ, भ्रष्टाचारको ढल धेरै मिसिएकोले मात्रै नाक खुम्च्याउनु पर्या हो, शुभकामना भन्नुभएको छ। अब गणतन्त्र गइहालोस्, गणतन्त्र सिद्ध्याउनै पर्छ भन्ने पक्षमा ऊ लिङ्गदेनहरू त छन् जस्तो देखिँदैन, किनभने उहाँहरू पनि त्यहाँ आन्दोलन सरकारले जहाँ भनेको सरकारले जति बजे एमालेको सके पछाडि अनि आन्दोलन गर भनेर सरकारले तोकिदिएको समय र सरकारले तोकिदिएको स्थानमा उनीहरूले आन्दोलन गरेपछि तपाईँले भने जस्तो व्यवस्था ढाल्नैको पक्षमा उनीहरू छन् जस्तो देखिँदैन क्या।
होइन।
तर यति भन्दै गर्दा पनि फेरि सरकारले सुशासन दिनुपर्ने ठाउँमा उता गृहमन्त्रीको भिजिट भिसा प्रकरण, गृहमन्त्री फेरि कहाँ हुनु, हिजो अर्कोले नि गरेको थियो, म मात्रै चोर हो र अर्को पनि चोर हो भने जस्तो अभिव्यक्ति उहाँले दिनुभएको छ। त्यति मात्रै हो र अब ऊ इँटा भट्टामा जिउँदै मान्छे पोल्ने भनेको आलम त बेकसुर रहेछन्। हेर्नुहोस्, हिजोबाट उनी रिहा भए
उनी रिहा भयो। अब सरकारले फेरि अब यो पुनरावलोकनको लागि फेरि सर्वोच्चमा जान सक्छ होइन, केसलाई चाहिँ रिभाइभ गर्न, त्यो त एउटा सम्भावना छँदैछ।
अनि सुशासनको अब्बल नतिजा त
अब अदालतले गरेको फैसलामा म कमेन्ट गर्न चाहन्न, सम्मानित अदालतले गरो।
होइन। तर यस्तो नि त बिचरा एउटा निर्दोष व्यक्तिलाई यतिका वर्ष जेल हाल्दा राज्यले त तिनलाई क्षतिपूर्ति दिनुपर्छ सर।
अब गृह अनि
मोहम्मद अफ्ताफ आलमलाई क्षतिपूर्ति दिनु परेन बिचरा?
अनि
हेर्नुहोस् त, ल उनलाई त दानव बनाएको रहेछन्।
अनि अनि जहाँसम्म गृहमन्त्रीको प्रश्न छ, गृहमन्त्री अब म त अलिकति राम्रै मान्छे, अलिकति मोरलको कुरा गर्ने, उहाँ चाहिँ अलिकति इथिक्सको कुरा गर्ने मान्छे, उहाँ चाहिँ एकदम हाम्रो तराईतिर कम्बलबाट घिउ खाने भन्छ नि, कम्बलबाट घिउ खाने रहेछन्। अब सबै देखियो होइन पूर्व। अब यसमा माओवादी किन बोल्दैन? माओवादी पनि हिजो अस्ति चाहिँ के अरे मन्त्री हुनुहुन्थ्यो नारायण काजी, उहाँको पनि तानिन सक्नुहुन्छ त्यो भएछ। अनि अब अहिले गृहमन्त्रीले राजीनामा गर्ने भने उपसभामुखले पनि राजीनामा गर्नुपर्छ। उहाँ पनि अमेरिकामा चाहिँ मानव चिठी लेखेर मानव तस्कर हो भनेर चाहिँ कुरा उठ्न थालिसक्यो। त्यसले गर्दा आज बजेट त पेस गर्न दिने कुरा छ, पास गर्ने अरू कुराका संसदको कारवाही नभए पनि त्यसले गर्दाखेरि यो पनि त्यति धेरै यसले स्पिड पक्रे जस्तो लागेन मलाई। यसमा प्रमुख प्रतिपक्ष नि यसमा चाहिँ अलिकति स्ट्यान्ड लिन सकिरहेको छैन गृहमन्त्रीको राजीनामाको सम्बन्धमा, प्याचअप गर्ने पक्षमा छ माओवादी पनि।
त्यही त, सबै के चोर चोर मसेरा भाइ कि के भन्थ्यो होइन?
चोर चोर मौसेला भाइ भनिन्छ,
त्यस्तै हो।
त्यस्तै नै हुनु पऱ्यो। यहाँ कोही चोखा छैनन्, सबै त्यहाँ आफ्नो अनुकूलता हेरेर व्याख्या गर्ने, आफ्नो अनुकूलता हेरेर बोल्ने नि हुन्।
अब ल आजको तपाईँको आन्दोलनको तस्बिर राख्दै राप्रपाका माननीय ज्ञानबहादुर शाहीले के भन्नुभएछ भने नवीन सम्झौतामा आउनुहोस् प्रधानमन्त्रीज्यू, नभए भाग्नको लागि हेलिकप्टर तयार गर्नुहोस् भन्नुभएको छ। उहाँहरूले हेलिकप्टरमा भगाएरै छोड्ने हो क्या हो प्रधानमन्त्रीलाई?
सम्झौता पनि नवीन र पुरानो भन्ने हुन्छ र अब के सम्झौता हो के अरे नभए हेलिकप्टर उहाँ अब हेलिकप्टर राखेर भाग्ने यी भनेका थिए। अब एउटा अशोभनीय अलिकति अराजक किसिमका अभिव्यक्तिहरू हुन् होइन।
होइन, भगाउँछन् क्या हो? लिङ्गदेनले पनि त्यही भने होइन, अब यी साईले पनि त्यही भने, अब रविन्द्र मिश्रले त भने थिए होइन। यिनीहरूले साँच्चै रविन्द्र मिश्रको त चान्सो सुनिँदैन त, के भयो?
अनि उनी अब अहिले सम्पर्कविहीन कता छन्, उसमा छुटेपछि उनी नन पोलिटिकल मान्छे यति सुनि अहिले उनले कहिले सुनिएका थिएनन्। उनको ओठ तालु चुको ऊ हराइसक्यो, होस हवास हराइसक्यो उनको। अब उनी सायद यो हिम्मत गर्दैन होला, राजनीतिमा थुनिँदाखेरि त्यसको पीडा बडा गाह्रो हुँदो रहेछ भन्ने कुरा अहिले उनले बुझे। राजनीतिको बाटो सजिलो छैन, मिडियामा बोले जस्तो मिडिया चलाए जस्तो सजिलो बाटो छैन भन्ने कुरा उनले अहिले बुझ्दैछन्।
यी पनि के बौलाउन आँटेछन् क्या यो नेपाल ऋषि प्राज्ञ डाक्टर जगमान गुरुङ भन्ने बिचरा? अघिसम्म म ध्यान तपस्या के के म तन्त्र मन्त्र गर्दैछु भन्थे, अहिले माओवादी एकजना लडाकुको फोटो हालेर यी कहाँ होलिन् भनेर पो लेख्छन् त।
अब उहाँको तन्त्र मन्त्रले आज नारायणहिटीमा ज्ञानेन्द्रलाई पसाउने भनेको थियो, उहाँको तन्त्र मन्त्रले काम लागेन जस्तो लागेन। के अरे शुद्ध मनले एकदम चाहिँ नारायणहिटीमा पस्ने मान्छे चाहिँ पवित्र भएको भए काम गर्थ्यो होला, पात्र चाहिँ अलिकति अपवित्र भएको हुनाले उहाँको तन्त्र मन्त्रले काम गरेन भन्ने बुझ्नुहोस् न, काम हुनेवाला छैन उहाँको तन्त्र मन्त्रले।
भनेपछि तत्काल राजसंस्था फर्किने केही सम्भावना छैन। बेलुकासम्म चाहिँ झापाबाट हेलिकप्टरमा ल्याउने हुन् कि राजालाई भन्छन्, त्यही भन्दै थियो। अनि
अब अहिले त भर्खर जेठ छ, अब पछि माघ लागेपछि स्वस्थानी सुरु हुन्छ, त्यहाँ चाहिँ के अरे लावण्य देशको राजा फर्कियो भने मात्रै हो स्वस्थानीको कथामा। अब नेपालको शाहवंशीय राजा त फर्किँदैनन्,
फर्किँदैनन् पक्का हो?
पक्का हो।
किन भारतले नचाहेकै हो राजसंस्था त्यसो भए? तपाईँलाई त धेरै थाहा हुन्छ, त्यत्रो तपाईँको साथीहरू छन् भारतीय डिप्लोमेटहरू होइन?
भारत होइन, भारतले राजसत्ता चाहेकै होइन, भारतले राजसत्ता चाहेको छैन, हिन्दू राष्ट्र चाहेको हो, त्यसमा कुरा प्रष्ट छ। यी पार्टीका नेताहरूलाई तर्साउनु पर्यो भने चाहिँ मोदीका दूत आएर कुनै सुरक्षा निकायका उच्च पदस्थ कर्मचारी आएर राजालाई यसो चोल्टीतिर कतैतिर भेट्ने चाहिँ गर्छन्। त्यसपछि राजा ल्याइदिउँ राजा ल्याइदिउँ भनेर काउसो जस्तो हो नि, यी नेताको लागि त काउसो जस्तो हो राजा। काउसो भनेको एउटा जङ्गलको झार हुन्छ, काउसो भनेको तपाईँलाई थाहा छैन होला, जङ्गलतिर एउटा झार हुन्छ, चिलाउँछ, शरीरमा पऱ्यो भने चिलाएको चिलाइ गर्छ, त्यो काउसो हो जस्तो मात्रै हो राजा भनेको इन्डियाको लागि, यिनीहरूलाई प्रयोग गर्ने।
भनेपछि यसरी बुझाउँ नि त, नेपाली काङ्ग्रेसका चिलाउँछ भन्छन्, देखाएको चाहिँ छैन। ए भनेपछि यसरी बुझौँ न, नेपाली काङ्ग्रेसका युवा नेता महामन्त्री गगन थापाले अब देशको धर्म हुन्छ होइन, धर्मनिरपेक्षको पक्षमा हामी थिएनौँ भनेर उनले बोलिसके पछाडि काङ्ग्रेस बरु संविधान संशोधनकै मार्फतबाट चाहिँ हामी धर्मनिरपेक्षता हटाउँछौँ र हिन्दू राष्ट्र बनाउँछौँ भनेर भारतलाई आश्वासन दिनको लागि सफल भयो।
हिन्दू राष्ट्रको कुरा गरेको, हिन्दू अधिराज्यको कुरा गरेको होइन नि काङ्ग्रेसले।
त्यही त, हिन्दू राष्ट्र ल्याउनको लागि भारतलाई आश्वासन दिन काङ्ग्रेस सफल भयो।
तर कङ्ग्रेसले त पहिला पनि दिएको नि, संविधान जारी हुने बेलामा पनि पहिला दिएको, पछि पटक पटक संशोधन आउँदा पनि चारै नेताले गएर त्यो त कमिटमेन्ट गरेका थिए, के अरे त्यसमा चाहिँ प्रचण्ड देउवा त कमिटमेन्ट कहिले पुरा त गर्दैनन्, आश्वासन दिन्छन्, त्यो कुरा गर्छन्, तर उनीहरू काम चाहिँ कहिले पनि त्यो कर्म चाहिँ गर्दैनन्। अनि उनलाई एउटा विश्वासको सङ्कट छ भारतलाई पनि, यी नेताको बोलीको विश्वास गर्नै छैन। एउटा
त्यही भएर त तिनै अस्ति आएको भगत सिंह कोश्यारी छैनन्, उनले चाहिँ यहाँबाट एकजना भेट्न गएको बेलामा के भनेर भने हामीले यति धेरै नेपाली नेताहरूलाई खिलायौँ पिलायौँ तर एउटा कुत्ता पनि वफादार नै निक्ला भनेर कि।
होला अब त उनी उत्तराखण्डको मुख्यमन्त्री भएको मान्छे, नेपालसँग गाँसिएको, अलिकति नेपालीलाई माया पनि गर्ने, उनले नेपालीलाई धेरै नजिकबाट बुझेको छ। अब त रिटायर भए, उनको राजनीतिमा त्यति उपयोगिता छैन। गभर्नर भएका थिए योभन्दा अघि महाराष्ट्रमा, गभर्नर भएपछि राजनीतिबाट साइड लाग्यो भन्ने कुरा बुझ्नुपर्छ, एउटा मानको लागि मान हो होइन। अब उहाँले भनेको कुरा के भन्नुभयो त्यो त थाहा छैन, तर नेपाली नेताहरू भारतपट्टि कोही पनि नेता इमान्दार छैन। बिपीले भनेको छ नि, तिमीहरूले के अरे मित्र न साथ पनि दिन्छ, मित्र बनाएनौ दास बनायो, एजेन्ट बनायो, एजेन्ट त कहिले आफ्नो हुँदैन नि। मित्र बनाएको भएन इन्डियालाई पनि साथ दिन्थ्यो, यी त मित्र होइनन्, यी त एजेन्ट हुन्। अनि एजेन्टले कहीँ काम साथ दिन्छ, दासले कहिले साथ दिन्छ? यी नेताहरू कुनै पनि नेताहरू इन्डियाका मित्र भएनन्, यिनीहरू चाहिँ एजेन्ट हुन्, अनि एजेन्ट नेता भएको हुनाले त एजेन्टले त अन्तिममा त धोकै दिने हो। त्यो त एकदम संसारमा सबै ओपनै कुरा हो नि, ओपन सेक्रेट हो, यो कुरा कुनै लुकाउनु पर्दैन।
ए राजावादी आन्दोलनमा किन छाता ओढ्यो भनेको मुकुटको प्रतीक भएर चाहिँ ओढेको रे।
ए अब त्यो त जे ओढे पनि लाग्ने।
पानी पऱ्यो भने नि काम लाग्ने, घाम लाग्यो भने काम लाग्ने होइन, मुकुट जस्तो पनि हुने रे, मुकुटको प्रतीक मानेर ओढेको रे।
ए त्यो त अब जसले जे माने पनि हुन्छ नि। अब त यो छातालाई चाहिँ चिरपेचैको प्रतीक माने पनि, आकाशको प्रतीक माने पनि ओढे हुन्छ, घाम पानीबाट चाहिँ बचाउँछ, त्यति मात्रै हो।
भनेपछि आज 15 गते भयो, भोलि 16 गते हुने भयो। अब गणतन्त्रबाट देश राज संस्थामा नजाने भयो।
गणतन्त्रबाट अब अहिले यो जाने त आशै थिएन नि, तपाईँले आश गर्नुभएको थियो र यो गणतन्त्र सेतिन्छ।
होइन भन्थे अनि ल्याउँछौँ, अहिलेसम्म त हेलिकप्टरमा भाग्नको लागि तयार हुनुहोस् भन्दैछन्। अब यिनीहरूले बोले बोले थुतुनो मात्रै चल्ने रहेछ है।
अब त त्यो त्यही भनेकै नल्याउनलाई हो। अब आउँदैन भने आश मारिसकेर अब हेलिकप्टरबाट भाग्न तयार हुनुहोस् भनेको चाहिँ अब आउने सम्भावना छैन, हेलिकप्टर लिएर तयार गर्नुहोस्, आनन्दले घुम्नुहोस् भनेको।
ए
अब ओलीलाई चाहिँ आनन्दले घुम्नुहोस्, अब केही चिन्ता छैन, हामी फेल खाइसक्यो हामी भनेको, हामी हावा खोसिसक्यो, हाम्रो अब केही हुनेवाला छैन हामीबाट।
त्यही पनि अब दिन ढले छैन, अहिलेसम्म भर्खर 5:30 भयो होइन, बेलुकासम्म केही हुन्छ कि भोलि फेरि कुराकानी गरौँला सर।
त्यो त कुरा गरौँला। पहिला पनि एकपटक के अरे अयोध्यामा राम मन्दिर हुँदा अहिले पनि घाम अस्ताउन बाँकी छ, राति नै योगीले हेलिकप्टरबाट आएर राजालाई लिन आउँछन् भन्थे, त्यस्तै कुरा हो।
ल ल ल, thank you very much.
ल नमस्ते।